राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। म हटिसकेपछि तपाईहरुले याद गर्नुहोला, उहाँले मलाई बालक, बच्चापना, अपरिपक्व भन्नुभयो, तर तपाईहरुले उत्तर दिनु पर्यो यो कुरा। भोलिपल्टको दिन बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन? हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई, म त नीलकण्ठ भएर बसिरहेको थिएँ। ठिक छ, सबै ठुला बडाले गरेको मिस्टेक, मेरो उमेर पनि सानो छ, म बच्चै देखिउँला, बच्चै भनिउँला, केही फरक पर्दैन, म लिइदिन्छु जिम्मा भनेर अब मैले नि गरेको भनेर म भनिदिन्थेँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट पदीय जिम्मेवारीबाट मुक्त भएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शैली मन पर्ने रबि लामिछानेलाई आफ्नो शैली बालापन लाग्नु स्वाभाविक भएको बताएका छन्। रास्वपाले पदीय जिम्मेवारीबाट मुक्त गरेपछि बुधबार पत्रकार सम्मेलन गर्दै ढकालले आफूमाथि बन्द कोठामा बालापनको आरोप लगाएर सार्वजनिक छविमाथि प्रहार भएको बताएका छन्। प्रचण्ड, ओली र देउवाको शैली मन पर्ने मान्छेलाई मुकुल ढकालको शैली बालापन लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन, ढकालले भने। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चै छ, बालापन भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। उनले यस्तो कुरा उठेपछि आफूले लाइभ गरौँ भनेको सुनाए। मैले त भनिरहेको छु लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरेपछि को कति पानीमा छ देखिन्छ भनेपछि उहाँहरूले मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारको आरोप लगाउनु भयो, ढकालको गुनासो छ। उनले आजको रबि लामिछानेलाई प्रचण्ड, ओली र देउवाको शैली मन पर्ने भएकोले आफ्नो शैली मन नपर्नु स्वाभाविक रहेको बताएका छन्। ढकालले त्यही भएर रबि लामिछाने अझै पनि उपधारा 3 को सरकार बन्ला र सरकारमा जान पाइएला भनेर बसिरहेको बताएका छन्। अझैसम्म देउवाको नेतृत्वमा 3 अनुसार सरकार बन्ला र टुसुक्क जान पाइएला भनेर बस्नु भएको छ, ढकालको भनाइ छ। उनले पार्टी संगठनभित्र कसैको शैलीको आरोप भए त्यो दीपक बोहराको शैलीमाथि मात्र आरोप लागेको बताएका छन्। साथै उनले पार्टी जोगाउन आफूलाई अधिकांश सदस्यहरूले जे हो सत्य बोल्न आग्रह गर्ने गरेको र आफू सोही अनुसार अघि बढेको बताएका छन्। उनले 19 गतेको बैठकमा लाइभको पक्षमा ओर्लेलास भनेर रबि लामिछाने उपस्थित भएको बताएका छन्। त्योभन्दा पहिला पनि साना बैठक गरेर मेरो विपक्षमा माहौल बनाइसक्नु भएको थियो। उनले भने लाइभ नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भने। ढकालले मिडियामा आफूले आफ्नो प्रतिवेदनको केही अंश दिएको भन्दै सरकारको विषयमा रबि लामिछानेले नबोल्न दबाब दिएको बताएका छन्। उनले पार्टी बिग्रियो र जोगाउनुपर्छ भन्दा ज्वाला सङ्ग्रौला र रमेश परसाईहरूलाई परिचालन गरेर मुकुल ढकाल रबि लामिछानेको विपक्षमा गयो भन्ने माहौल सिर्जना गरिएको बताएका छन्। उनले मूल विवाद सरकारले काम गर्न सकेन भनेर आफूले भनौँ भन्दा गृह मन्त्रालयले जति अरूले नगरेको भनेपछि आफूलाई चित्त नबुझेको बताएका छन्। ढकालले रबि लामिछानेले कुनै पनि कुराको जिम्मेवारी नलिएको आरोप पनि लगाएका छन्। यस्तै ढकालले उपाध्यक्ष डीपी अर्यालले पार्टीलाई आएको आर्थिक सहयोग आफ्नो खल्तीमा हाल्ने गरेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीभित्र आर्थिक अनियमितताका कतिपय कुराहरूमा आफू अप्ठ्यारो पर्ला भनेर नबोलेको समेत बताएका छन्। उनले भनेका छन्, आर्थिक पाटोको सवालमा डीपी अर्याल सरले केसम्म गर्नुभएको छ भने केही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरी आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। उनले भने यो कुरा 2 हप्ता मात्र अघि पनि भएको छ। ऋण तिर्नु छ भन्नुभयो, पहिलो कुरा ऋण लिन नै पाइँदैन। ढकालले रबि लामिछानेको क्लबबाट मुक्त गर्दै पार्टी बनाउन सहयोग गर्न आग्रह समेत गरेका छन्।